नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाको 11औं नगरसभाको चौथो बैठकले आगामी आर्थिक वर्ष 2079-80 का लागि तयार गरेको आर्थिक विधेयक केही संशोधन सहित पास भएको छ, स्वीकृत भएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
आर्थिक वर्ष 2079-80 का लागि काठमाडौँ महानगरपालिकाको आर्थिक विधेयक पारित भएको छ। शुक्रबार राष्ट्रिय सभागृहमा बसेको महानगरपालिकाको नगरसभाको 11औं अधिवेशनको चौथो बैठकले संशोधन सहित काठमाडौँ महानगरपालिका आर्थिक विधेयक 2079 पारित गरेको हो। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा सम्पन्न बैठकमा नगरसभाका सदस्यहरूले प्रस्तावित विधेयकका केही बुँदामा संशोधनका लागि सुझाव दिनुभएको थियो। बैठकमा महानगरपालिकाकी उपप्रमुख तथा सभाकी उपाध्यक्ष सुनिता डंगोल, सभाका सदस्य सचिव रहनुभएका महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेल सहित नगरसभाका सदस्यहरूको सहभागिता रहेको थियो। प्रस्तावित विधेयकमाथि 6 जना नगरसभा सदस्यहरूले संशोधन प्रस्ताव तथा सुझाव राख्नु भएको थियो। सुझाव राख्ने नगरसभा सदस्यहरूमा वडा नम्बर 23 का अध्यक्ष मचाराजा महर्जन सहित नगरसभा सदस्यहरू शर्मिला परियार, रचना सुनाम, आशा श्रेष्ठ रौनियार, सन्तोष ढुङ्गेल र अनिल कुमार श्रेष्ठ हुनुहुन्थ्यो। नगरसभा सदस्यहरूले सेवा शुल्क दस्तुर घटाउनु पर्ने, करको दर घटाएर दायरा बढाउनु पर्ने, करको सदुपयोग गरिनुपर्ने लगायतका सुझाव राख्नु भएको थियो।
कामपा क्षेत्रभित्र आवासीय प्रयोजनको लागि लगाइने भार करमा विशेष छुटको व्यवस्था गर्न म प्रस्ताव गर्न चाहन्छु। त्यस्तै व्यवसाय प्रकृतिका दर रेटहरूमा चाहिँ अनुसूची 7 को व्यवसाय दर रेट संशोधन प्रस्ताव गर्न चाहन्छु। जस्तै सुन चाँदी पसल भनेर ज्यासल पसल भन्छ। हाम्रो साधारण रूपमा चाहिँ लोकल एरियामा जुन चाहिँ सुन चाँदीको काम गर्नेहरूको न्यूनतम अहिले प्रस्ताव हालको दर रेट 2000 छ भने त्यसलाई 1000 रुपियाँ गर्न प्रस्ताव गर्न चाहन्छु। हस्तकला पसलहरूको लागि चाहिँ 2000 अहिले दर रेट कायम भएकोलाई चाहिँ 1000 गर्न चाहिँ म प्रस्ताव गर्न चाहन्छु।
महिलाहरूको जीवन स्तरको लागि दिएको तालिम रकम दोब्बर भएको एकदम राम्रो छ। यसलाई कमसेकम पनि अझ प्रभावकारी बनाउनका लागि 15 लाखसम्म प्रस्ताव गर्न चाहन्छु। साथै कामको प्रकृति हेरेर उद्यम गर्नेहरूलाई केही प्रतिशतमा प्रविधि अनुदान दिन सकेमा अझ राम्रो हुने थियो भन्ने प्रस्ताव गर्न चाहन्छु। 1000 रुपियाँ गरेको प्रस्ताव छ। यसलाई जति करहरू जति चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ रकमको अनुसारले यसको प्रतिशत अनुसारले बढाइयोस् भन्ने प्रस्ताव गर्न चाहन्छु।
करको दर घटाएर करको दायरा बढाउनतिर अब लाग्नै पर्छ। अति आवश्यकीय कार्य र फाइदाका लागि मात्र कर तिर्ने बाध्यतालाई निरुत्साहित गरी राज्यका लागि स्वतस्फूर्त कर तिर्न महानगरवासीको रहर बनोस्।
यस्तै जटिल रोग लागेका महानगरवासीलाई महानगरपालिका मार्फत गरिँदै आएको आर्थिक सहयोग बापतको रकम बढाउनु पर्ने, महानगरपालिकाले सम्पत्ति कर तिरेको घरको बिमा गरिदिनुपर्ने, छाडा पशु व्यवस्थापन गरिनुपर्ने सुझाव दिनुभएको थियो।
हाम्रो यो दीर्घकालीन रोगीहरू जस्तै क्यान्सर रोगीहरू, मृगौला सम्बन्धी, मुटु सम्बन्धी रोगीहरूलाई चाहिँ सरकारले अहिलेसम्म 1 लाख एकचोटि अनि त्यसपछि 50,000 बराबरको दुईचोटि औषधिको त्यो 1,50,000 जतिको चाहिँ औषधिको सहयोग दिने गरेको छ। त्यसपछि चाहिँ योभन्दा अलिकति अगाडि मासिक उनीहरूलाई चाहिँ 5,000 महानगरपालिकाले दिने कुरा चाहिँ मौखिक कुरा चाहिँ भएको र अहिलेसम्म कार्यान्वयन नभएको भएर वडामा चाहिँ त्यस्तो दीर्घकालीन रोगीहरू आएर फर्किने गरेको र अहिलेसम्म त्यो मौखिक 5,000 दिने पनि अलिकति अपुग भएको जस्तो लाग्छ मलाई। त्यसलाई मासिक 10,000 गरिनु यसलाई चाहिँ 10,000 कार्यान्वयन भयो भने चाहिँ दीर्घ रोगीहरूलाई सजिलो हुन्छ, किनभने वीर हस्पिटलमै क्यान्सर रोगीहरूले किमो गर्दाखेरि 14-15 हजारदेखि चाहिँ 24-25 हजार रुपियाँ चाहिँ लाग्ने गरेको कुरा जानकारी गर्दछु।
कुनै पनि किसिमको इन्सुरेन्स गरेपछि कमसेकम मुस्कानसहितको सेवा भनेर प्रहरीले जुन सुरु गरेको थियो, महानगरपालिकामा पनि मुस्कानसहितको कर सेवा सुरु हुन्छ कि भन्ने मलाई लाग्दछ। यो सेवा चाहिँ तत्काल सुरु गर्नुपर्ने देखिन्छ।
स्थायी बसोबास गर्ने हाम्रा आदरणीय टोलमा वडामा चाहिँ कस्तो हुन्छ भने जुन कर उहाँले वर्षेनी हाम्रो राज्यलाई तिरिरहनु भएको अवस्थामा चाहिँ अहिले फेरि पनि जुन स्थायी बसोबास भनेर एउटा सिफारिस दिनको लागि, स्थायी बासिन्दा भनेर सिफारिस दिनको लागि हामीले वडाबाट चाहिँ 200 रुपियाँ दस्तुर तिर्नुपर्ने नियम पनि राखिएको छ। उहाँहरूले अलरेडी वडालाई चाहिँ वर्षको भनेर कर तिरिरहनु भएको अवस्थामा उहाँले फेरि पनि राज्यलाई चाहिँ आफू स्थायी बासिन्दा हुँ भनेर प्रमाणित गर्न फेरि पनि 200 रुपियाँ किन तिर्न पर्ने? यसलाई चाहिँ हटाएर यसलाई चाहिँ निःशुल्क राखियोस्, यसले चाहिँ उहाँहरूलाई चाहिँ भार कम होस्।
नगरसभा सदस्यहरूको संशोधन प्रस्ताव तथा सुझावलाई सम्बोधन गर्नुहुँदै सभाका अध्यक्ष तथा महानगरका प्रमुख शाहले करका अङ्कमा फेरबदल गर्नका लागि आएको प्रस्तावका सम्बन्धमा राजस्व विज्ञहरूसँग परामर्श गरिने बताउनुभयो। प्राप्त सुझावमाथि विज्ञहरूसँगको परामर्श पश्चात आर्थिक विधेयक पारित गरिने उहाँको भनाइ थियो।
केही करका अङ्कहरूमा फेरबदलका पनि प्रस्ताव आएका छन्, जसलाई चाहिँ राजस्व सम्बन्धी विज्ञसँग सल्लाह हुनुपर्ने देखिएको छ। थोरै केही दीर्घरोगीका लागि मासिक दिने भनिएका भत्ताहरूका कुरा छन्। केही नगरवासीहरूले कर तिरे बापत के पाइरहेको छ भन्ने कुराको एउटा दर्शन नभएको अवस्थामा कर तिरे बापत केही इन्सुरेन्स हुन सक्ने अथवा कर तिरे बापत हाम्रो नगर त्यतिकै सहज सफा सुन्दर हुन सक्ने कुराहरू, सडकका खाल्टाहरू कतिका पुरिएका छन्, श्वास फेर्न लायक कतिको वायुमण्डल छ, हाम्रो हराभरा कति छ, हाम्रो व्यवस्थापन कति छ, सहरमा कतिको स्वास्थ्यको सेवाहरू सर्वसुलभ छन् भन्ने कुराहरू देखिनुपर्छ भन्ने कुराहरू राखिदिनु भएको छ। हामीले कर तिरे बापत स्थायी बसोबास प्रमाणपत्रका कुराहरू गर्नुभयो, जसमा शुल्क लिएका छ। साथसाथै बिहानै कुकुर बेलुकै कुकुर देशैभरि कुकुरका कुराहरू गर्नुभएको छ। त्यसको व्यवस्थापनका कुराहरू, त्यसको भ्याक्सिनेसन, त्यसको बन्ध्याकरणका कुराहरू, त्यसको व्यवस्थापनका कुराहरू गर्नुभएको छ। र फोहोरको व्यवस्थापनको कुरा पनि छ। सडकमा यत्रतत्र रहेका सहयोग अपेक्षी महिला पुरुष बालबालिका वृद्धहरूको लागि सहकार्यका कुरा जुन विगतका दिनहरूमा पनि मानव सेवा आश्रमबाट हुँदै आएको छ र अझै त्यसलाई प्रभावकारी होस् भन्ने जुन इच्छा व्यक्त गर्नुभएको छ, त्यसलाई त्यो कुरालाई हामीले ध्यानमा राख्नेछौँ।
गत असार 10 गते बसेको नगरसभाको 11औं अधिवेशनको तेस्रो बैठकमा प्रमुख शाहले अर्थ सम्बन्धी प्रस्ताव कार्यान्वयन गर्न तयार पारिएको आर्थिक विधेयक 2079 पेश गर्नुभएको थियो। विधेयकमा स्थानीय कर, दस्तुर, शुल्क, जरिवाना सङ्कलन तथा छुट तथा अन्य आय सङ्कलनको प्रशासनिक व्यवस्थापनको प्रबन्ध छ। यस्तै सम्पत्ति कर, भूमि कर, बहाल कर, व्यवसाय कर, जडीबुटी कबाडी र जीवजन्तु कर, सवारी साधन जस्ता शीर्षकमा कर सम्बन्धी व्यवस्था छ। यसैगरी विज्ञापन कर, मनोरञ्जन कर, बहाल बिटौरी शुल्क, सवारी साधन पार्किङ शुल्क, सेवा शुल्क, पर्यटन शुल्क, विभाज्य कोष, घर जग्गा रजिस्ट्रेसन शुल्क, राजस्व तथा शुल्क सङ्कलन कार्यविधि लगायतका सम्बन्धमा व्यवस्था गरिएको छ। विधेयकका विभिन्न व्यवस्थालाई 17वटा अनुसूचीमा दर निर्धारण गरिएको छ। अनुसूची 1मा सम्पत्ति करको दर कायम गरिएको छ, जसमा सुरु 1 करोड रुपैयाँको सम्पत्तिमा 0.010 अर्थात् 1000 रुपैयाँ कर लाग्नेछ। त्यसपछिका हरेक 1 करोडमा क्रमशः 0.015, 0.020, 0.040, 0.060, 0.100, 0.300, 0.450 प्रस्ताव गरिएको छ।
10 करोड रुपैयाँ भन्दा माथि जतिसुकै भए पनि 0.600% कर लाग्नेछ। यस्तै अनुसूची 2 मा भवन मूल्याङ्कन दर, 3 मा भवनको राजकट्टी प्रतिशत र राजकट्टी गर्ने अवधि, अनुसूची 4 मा सम्पत्ति कर प्रयोजनका लागि घर जग्गाको प्रतिआना मूल्य राखिएको छ। यसैगरी अनुसूची 5 मा भूमि करको दर रेट, 6 मा बहाल करको दर रेट, 7 मा व्यवसाय करको दर रेट, 8 मा जडीबुटी, कबाडी र जीवजन्तु शुल्क र 9 मा विज्ञापन करको दर रेटका सम्बन्धमा व्यवस्था गरिएको छ। यस्तै विधेयकको अनुसूची 10 मा बहाल बिटौरी शुल्कको दर रेट, अनुसूची 11 मा सवारी साधन पार्किङ शुल्कको दर रेट समेटिएको छ। विधेयकमा सेवा शुल्क दस्तुरमा 8 क्षेत्र समेटिएका छन्। तिनलाई अनुसूची 13 मा व्यवस्था गरिएको छ। सेवा शुल्क अन्तर्गत व्यक्तिगत सिफारिस, घर जग्गा सम्बन्धी सिफारिस, व्यवसाय उद्योग तथा सङ्घ संस्था सम्बन्धी सिफारिस, कन्सल्टेन्सी सहित शिक्षा सम्बन्धी सिफारिस छन्। यस्तै भवन निर्माण नक्सा प्रमाणित सम्बन्धी सिफारिस दस्तुर, हनुमान ढोका दरबार संरक्षण कार्यक्रम अन्तर्गतका शुल्क तथा दस्तुर, फोहोर मैला तथा सरसफाई व्यवस्थापन सम्बन्धी दस्तुर र अन्य शुल्क तथा दस्तुर यसै अनुसूचीमा समावेश छन्। विधेयकको अनुसूची 14 मा पर्यटन तथा प्रवेश शुल्क र 15 मा पटके जरिवाना, 16 मा घर जग्गा रजिस्ट्रेसन शुल्क र 17औं अनुसूचीमा स्थानीय सरकारले शुल्क लगाई उठाउन सक्ने विषयगत क्षेत्रका सम्बन्धमा व्यवस्था गरिएको छ। नगरसभाको पाँचौं बैठक यही 22 गते बुधबार दिउँसो बस्दैछ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको आर्थिक विधेयक नगरसभाको चौथो बैठकले पारित गरेको प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।